साथीहरू, म चाहिँ ठ्याक्क सुकुम्बासी बस्तीमा आएको थिएँ होइन। यो खोलाको छेउको सुकुम्बासी बस्ती पुरै हटाएको अवस्था रहेछ होइन। बालेन सरकारलाई धेरै धेरै धन्यवाद, किनभने धन्यवाद दिन्छु भने यहाँको सुकुम्बासी क्षेत्र अव्यवस्थित क्षेत्र थियो होइन, बाढी आउँदा जोखिमपूर्ण क्षेत्र थियो होइन। यो क्षेत्रलाई चाहिँ अब खोला किनाराको बस्ती हटाएर चाहिँ एकीकृत बस्ती बनाउने योजना बालेनको छ होइन। यहाँ कोही दाजुभाइ दिदीबहिनीहरू चाहिँ होइन यहाँ अब टिप्दै हुनुहुन्छ है, यो आफ्नो सामानहरू टिप्दै हुनुहुन्छ होइन। यहाँ सुकुम्बासी पनि थिए, हुकुमबासी पनि, कोही भाडा लिएर चाहिँ भाडा खाएर चाहिँ भाडा उठाएर चाहिँ सरकारी जग्गामा बस्या छ अरे भन्ने कुरा आइरहेको थियो होइन। तर मैले भनेको सुनेको कुरा हो यो चाहिँ। अरू पार्टीहरूले चाहिँ यो टेको लाउँदै राख्दै टेको लाउँदै भोट ब्याङ्क बनाएर राखेको थिए। अब सधैँभरि एकनास हुँदैन होइन। सरकार फेरिने हुने क्रम जारी रहन्छ नेपालमा होइन। एउटाले काम गरे काम गरेन भने लोकतन्त्र हो, सङ्घीय लोकतन्त्र गणतन्त्र हो होइन। अधिकार सरकार फेर्ने फेरबदल गर्ने जनताको अधिकार हुन्छ। त्यो कारणले ल हेर्नुहोस्, यहाँ पुरै घर थियो दर्शकवृन्द साथीहरू है, पुरा भत्काएको अवस्था छ। ल खोला किनारको जग्गाहरू सबै भत्काएर ल ब्लकको घर रहेछ होइन। पुरा ब्लकको यो घर बस्ती सबै डोजरले भत्काएको अवस्था। यो बल्खु क्षेत्र आसपास क्षेत्र रहेछ होइन। यो चाहिँ अब नेपाल सरकारले आफ्नो नेपाल सरकारको मातहतमा ल्याएको अवस्था हो होइन। यो क्षेत्र बल्खु क्षेत्र। ल यहाँ दिदीबहिनीहरू चाहिँ भत्काएर सामान टिप्दै हुनुहुन्छ होइन। यहाँ बच्चाहरू पनि सामान टिपेको अवस्था छ है। यहाँ पुरा चाहिँ यो क्षेत्र चाहिँ बाढी आउँदाखेरि डुबानमा परेको अवस्था हो। अहिले जो पार्टीहरू क्याउ क्याउ कराउनुहुन्छ नि, अब क्याउ क्याउ कराउन भन्दा पनि राजनीति भनेको बुझेर गर्दाखेरि राम्रो हुने रहेछ होइन। जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार आएछ नि, यो सरकारले चाहिँ अब यही अनुसारले सबै काम सुकुम्बासीको घर नभएको व्यवस्थालाई जग्गा दिलाउने होइन, अनि स्वास्थ्य शिक्षा सबै फ्री भइदियो भने नेपालमा स्वास्थ्य शिक्षा रोजगार फ्री भइदियो भने नेपाल देश त चाँडै बनिहाल्छ नि होइन। अरू पार्टीले आँट नगरेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यति काम अगाडि बढाएको छ होइन। यहाँ अहिले म बोलिरहेको छु अन्त रिस उठिरह होला मान्छेहरूलाई होइन। ल पुरा भत्काएको अवस्था रहेछ है। यहाँ बिजोग पनि छ, दुःख पनि लाग्छ। मानवको हिसाबले हो नि अब वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थित गरेर भत्काउनु भए भए हुन्थ्यो। त्यही भए पनि राम्रै कुरो हो नेपाल सरकारलाई होइन। यो कब्जा खोला किनारको जग्गा चाहिँ भन्नै पर्दा कब्जा भएको अवस्था थियो, पुरा भत्काएको अवस्था छ होइन। ल पुरा डोजर चलेछ होइन।
चुपचाप घन्टी छाप। ल, यहाँ घर कत्रो कत्रो बिल्डिङ थियो है साथीहरू, सब हटेछ हौ यहाँ त। ल, पुरा त्यो पोलदेखिको यता सबै जग्गा घर ठुल्ठुलो बिल्डिङहरू थिए, सबै हटेछ। तलसम्म, तल खोलाको पुलसम्म छ है। अब भन्दै बिदा हुन चाहन्छु होइन। अब यो चाहिँ भूमि ऐनले चाहिँ माओवादीको पालामा भूमि सुधार ल्याउनुपर्छ भनेर लाल पूर्जा नहुनेलाई जग्गा दिनुपर्छ होइन भनेर चाहिँ भनेको थियो। तर म अन्तिम बिदा हुँदै जाँदाखेरि के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले अब जुनै पार्टीहरूले पनि यो भोट ब्याङ्क बनाएर चाहिँ जग्गा नहुनेलाई सुकुम्बासीलाई जग्गा दिन्छु भनेर भन्यो, तर काम चाहिँ भएन होइन। यसरी अहिले एकैचोटि अरू सरकार आएपछि ढल्लो सबै घर संरचनाहरू मानव जातिहरू बसिरहेको घरहरू भत्किरहेको छ होइन। अब यो चाहिँ तत्कालै माओवादीको कालमा हुनुपर्ने होइन, भूमि सुधार ऐन कानुन अगाडि बढाएर चाहिँ यो गर्नुपर्ने। अहिले जे भए पनि बालेन सरकारले अब हुकुमबासी र सुकुम्बासी यति गरेपछि छुट्टिन सक्छ। त्यही भएर चाहिँ अब धेरै राम्रो कुरो हो। बालेन सरकारलाई सबैले गिराउने होइन कि सपोर्ट गर्नुपर्छ राम्रो कामलाई होइन। सुकुम्बासी हटाएर जग्गा नहुनेलाई जग्गा दिनु भन्ने कुरो त राम्रो कुरो हो होइन। लाल पूर्जा आफ्नै देशको नागरिक हो भने छानबिन गरेर जग्गा नहुनेलाई जग्गा दिनुपर्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, बालेन सरकार है। राष्ट्रिय स्वतन्त्र पार्टीको काम अगाडि यसरी बढ्यो भने राम्रो कुरा हो भन्दै बिदा हुन चाहन्छु। नमस्ते।